इभिनिङ सबैजनालाई र आज फेरि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले यहाँनिर चाहिँ पचानी लिएको छु, यहाँ बिफको पचानी लिएको छु। यहाँ सबै कुरो मिसिएको छ है। मैले एकपल्ट मनतातो पानीमा भिजाएर बफाएर यसलाई मजाले सफा गरेर चाहिँ काटेको छु है ल। अनि हालिराखेको छु है। यो पचानी भन्छ हाम्रो चाहिँ। अब पचानी कस्तो प्रकारले पकाउनु पर्ने, मैले यसमा चाहिँ प्याज, एउटा ठुलो साइजको प्याज, अन्त अदुवा र लसुन स्लाइस गरेर अनि हरियो खोर्सानी स्लाइस गरेर हालिसकेँ हो। अब हालिसकेँ मैले, एकजनाको लागि मात्रै बनाउँदैछु है। यसमा मैले एउटा टमाटर हालेँ। टमाटर हालिसकेपछि मैले अलिकति तिखालाल हालेँ, प्याकेटकै युज गर्दैछु मैले तिखालाल। अनि धनियाँ, यसमा केही लन्ठा पर्दैन त्यस्तो साह्रो। तिखालाल, धनियाँ र मिट मसला अनि जिराको धुलो हालेँ है। त्यसमा हल्दी हाल्यो अनि यसलाई मजाले भुट्नुपर्छ राम्रोसँगले, यसलाई फ्राई गर्नुपर्छ टमाटर पाकिन्जेलसम्म। अलिक यो ब्राउन भएको छ, यो ब्राउन भएर मात्रै लगाएको छु मैले। यसलाई मजाले पाक्ने गरी फ्राई गर्नु। अनि स्वाद अनुसार नमक लगायो भने यो टमाटर पाक्छ, छिटो गल्छ भनेर मैले यो फ्राई यो मसलामा नै लगाउँदैछु। यो मजाले पकाउनुपर्छ ल। अनि 1 मिनट जस्तो ढकनी लाएर पकाउने। यसमा अलिकति गरम मसला हालिदिन्छु। गरम मसला भयो। अघि जिरा हालेको छु यहाँ, अलिकति जिरा हालेँ। अनि यसलाई चाहिँ अब यो मिट हालिदिने, मैले हाल्नु छोडिदिएको, कराई सानो भएको। यसमा अलरेडी यो बोसो पुरा भएको छ पचानीमा, त्यसै कारण मैले तेल कम्ती लगाएको छु। हामीले चेक गर्दै 2-2 मिनटमा चेक गर्दै पल्टाउँदै गर्नुपर्छ। अब ढकनी लाएर 2 मिनट पछाडि चेक गर्दै हेर्दै गर्नुपर्छ ल। हुन्छ क्या, चिप्लिएर जान्छ। अनि बोइल गरी पठाउनुपर्छ। अलिक बोइल गऱ्यो भने चाहिँ दह्रो हुन्छ, अनि त्यो कारणले काट्नु सजिलो, सफा गर्नु सजिलो हुन्छ। यो कुरा अघि नै भन्नुपर्ने थियो है, तर अहिले मैले बादमा भन्दैछु है, तपाईँहरूले बुझ्नुहुन्छ त्यसो त। हेर्नुहोस् त, फेरि पनि हामीले ढक्कन लाउँदै छोप्ने। मैले मिडियम फ्लेममा पकाइरहेको छु। हो, सब्जी कस्तो भएछ हेर्नुहोस् त। अब पानी सुक्दै जानेछ। कलर चेन्ज हुँदै आयो होइन यसको। भक्कु मसलाहरू पनि लाएर खानु हुँदैन। मैले कम्ती तेल मसला पनि कम्ती हालेर बनाउँदैछु। अब फेरि पनि एकपल्ट हेरौँ। अलमोस्ट यो 70% जस्तो पाकिसकेको छ यो। अब जस्ट 10 मिनट जस्तोमा यो रेडी हुन्छ है। कलर हेर्नुहोस् त, कलर चेन्ज भयो, यसरी रातो बन्जेल भुट्नु पर्यो। सेतो सेतोलाई भित्र हाल्यो है। एकदम दामी हुन्छ है पचानी चाहिँ। यसरी तपाईँहरूले रोटीसँग खानु सक्नुहुन्छ अनि यो चिउरा, सुक्खा चिउरासँग पनि खानु सक्नुहुन्छ। रातो हो, हेर्नुहोस् त, अब कलरै चेन्जिङ भयो।
हेर्नुहोस् त, भयो अब पाक्यो। यसमा मैले एउटै कुरो बिर्सिराखेको छु, माथिबाट लगायो धनियाँ। धनियाँ।